1500लाई 4 किस्ता गरेर उहाँहरूले एक किस्ता तिर्नुहुन्छ। अनि मासिक चढेको अब 150 कति लाग्छ अथवा कति लाग्छ शुल्क पनि तिर्नुहुन्छ र फेरि 3 महिनापछि फेरि अर्को पैसा किस्ता तिर्नुहुन्छ। त्यो व्यवस्था गरेका छौँ।
यो एउटा त पानीको समस्या, ट्याङ्कर पर्ने कुराहरू त भयो होइन, त्यो ट्याङ्कर पानीको समस्या हल कसरी हुन्छ? ट्याक्क साँझ परेपछि त अब राति 12 बजे पनि ट्याङ्कीमा पानी पुग्नु पर्यो, एउटा त्यो भयो। जस्तो कि खानेपानीको सबै घर परिवारले पहुँचमा
बाटो माथि चाहिँ नि विकल्प नभएको, यो खानेपानीको लगभग विकल्प नभएको होइन। पहिला पनि सिँचाइ गर्दाखेरिमा 60-80 फिट 100 फिट तल जानुपर्ने, तल तोस खनेर जेनेरेटर तल गएर यसरी जेनेरेटर स्टार्ट गरेर पानी निकाल्नुपर्ने अवस्था। यो बाटो मुनि चाहिँ अलि लो ल्यान्ड वेट ल्यान्ड भएको हुनाले पानीको प्रशस्त अरू विकल्पको पनि सम्भावना भएको हुनाले त्यति चाहिँ नि चासो नराख्ने बाटो मुनि चाहिँ नि त्यो रहेछ। अहिले चाहिँ हामीले त्यसै अन्तर्गत जस्तो अब हामीले अहिले वन समिति, वडा समिति, हामी भूमिहीनको हकमा 50% छुट दिन्छौँ। हामीले धारा जडानलाई 50% भूमिहीनलाई हामीले छुट दिएका छौँ। अब के भयो भने हामीले 50% छुट दियौँ, वन समितिले 25% दियो, वडा कार्यालयले 25% दियो, भूमिहीनलाई फ्री अफ कस्टमा धारा जोडियो होइन। त्यसै गरी यो मुस्यार बस्ती जुन हाम्रो रोटरी क्लबले र भट्टराई त्यो 7 नम्बर वार्डमा मुस्यारहरूलाई पनि अहिले 24वटा घरै पछि 24वटा धारा चाहिँ हामीले घरै पछि त्यसरी मुस्यार बस्तीमा पनि धारा अहिले जडान गरेका छौँ। त्यसै अन्तर्गत धेरै वनहरूसित मिलेर, त्यो वनसित मिल्नु, वडा कार्यालयसित मिलेर एउटा सहकार्यमा गर्नुको कारणै त्यही, तल्लो तल्लो वर्गसम्म अत्यन्तै न्यून आय वर्ग भएका नबुझेका वर्गहरूलाई पनि चाहिने उहाँहरूलाई चाहिने पानीको गुणस्तर देखाएर यो पानीले यस्तो हुन्छ भनेर रोगका विभिन्न कारण भनिन्छ, 80% रोग चाहिँ पानीको कारणले लाग्छन् भन्ने बुझाएर नै हामीले त्यो गर्ने गरेका छौँ। त्यसै अन्तर्गत प्रत्येक वडामा हामीले अहिले पानी सुरक्षा समिति जो संयोजकै कोषाध्यक्षजी हुनुहुन्छ, पानी सुरक्षा समितिको अगुवाईमा प्रत्येक वडामा पानीको सुरक्षा र पानी योग्य गुणस्तरीय पानी पिउनुपर्छ, त्यसको महत्त्व के छ भनेर वार्ड वार्डमा कार्यक्रमहरू गरेका छौँ। आगामी दिनमा पनि अझ घनीभूत रूपमा चाहिँ नै हामीले त्यो कार्यक्रमहरू अगाडि बढाउँछौँ। हाम्रो एउटा सोचाइ छ, जनतासँग पानीका कुरा भन्ने एउटा हामी कार्यक्रम बढाउने सोचमा छौँ आगामी दिनमा। त्यो अन्तर्गत हाम्रो एरियाभित्र नआएका, पहुँचमा नभएका उपभोक्ताहरूलाई पनि हामीले पानी, शुद्ध पानी खुवाउनेमा हामी एकदम दत्तचित्त भएर लाग्छौँ, अझै लाग्छौँ।
ठ्याक्कै अब कति समयमा चाहिँ यो पानी हुन्छ?
मध्ये एकदमै खडेरी पर्यो होइन। अब अहिलेसम्म नभएको खडेरी, अहिलेसम्म नभएको गर्मी कति कति वर्षमा भन्ने कुरा पनि आयो होइन। त्यस कारणले स्रोतै नभएपछि फेरि बिचमा चाहिँ नै यो लाइनको पनि एकदम बत्तीको पनि अब 3-4 दिन त बत्ती नै गयो होइन। अनि के छ भन्दाखेरि अनि लाइन आएको बेलामा पनि राम्रो पावर नआएपछि पानी पनि तान्दो रहेछ कि, तान्ने मेसिनले पनि थोरै तान्दो रहेछ। हामीले पनि अनुभव गरेका छौँ, घरमै हाम्रो मोटरमा पनि भोल्टेज पुगेन भने पङ्खा बिस्तारै घुम्ने होइन, पानी थोरै तान्ने, त्यो समस्या पनि हुँदो रहेछ।
नयाँ ट्याङ्की।
त्यस कारणले नयाँ ट्याङ्की मात्र नहालेर हामीले एउटा बोरिङ यहाँ हाताभित्र गाडिसकेका छौँ। ठेकदारले चाहिँ नि समयमा त्यो सम्पन्न गरेर हाम्रो मङ्सिर महिनाभित्रमा त्यो सम्पन्न भएर यो बोरिङको पानी हामीले ट्याङ्कीमा चढाउन पाउँछौँ भन्ने हाम्रो एम थियो, उद्देश्य थियो। त्यो पुरा हुन सकेका छैन। त्यसलाई हामीले यहाँ ट्याङ्कीमा हाल्न पाइएको छैन, सामान भएर पनि प्रयोग गर्न नपाएको कारणले हो। अब ठेकदार साहबले अहिले चाहिँ अलिकति काम गर्दै हुनुहुन्छ। त्यति मात्र नभएर हामीले नगरपालिकाले जुन 4 कट्ठा जग्गा हामीलाई त्यहाँ शीतल टोलमा दिएको छ 13 नम्बर वार्डमा, यो कसैको मुख नताकिकन, सरकारको पनि मुख नताकिकन, ठेकदारले कहिले गर्देला कसो गर्देला नभनिकन हाम्रो आफ्नै स्रोत साधनले फेरि अर्को हामीले चाहिँ बोरिङ खन्दैछौँ, अब आउने वैशाखमा यो समस्या नहोस् भनेर। त्यस कारणले पक्कै मलाई विश्वास छ कि हाम्रो एम अनुसार हामी काम पनि गर्छौँ र अब आउने वर्ष त्यस्तो समस्या पर्दैन।
धन्यवाद। तपाईँहरू बिहानै सूचना हाल्नुहुन्छ, आज ठाउँमा पानी आउँदैन भन्नुभयो होइन, त्यसको अन्त्य।
बछौली खानेपानी हामीले मर्ज गरे होइन है। हामीले वास्तवमा भन्यो भनेदेखि अब त्यहाँ अहिले बछौलीमा जति खर्च हाम्रो अन्त भएको छैन, किनभने तैपनि बछौलीका बासिन्दाहरू पनि हाम्रो नगरवासी हुन् नि त। त्यसको पनि एउटा मर्ज गर्ने एउटा प्रोसेस छ।
स्थानीय निकायको मातहतमा यो छ। पहिला जलस्रोत समिति भन्ने थियो, हाम्रो विधान संशोधन गर्ने, हाम्रो हर क्रियाकलाप र काम गर्ने, हामीलाई मार्गनिर्देशन गर्ने जलस्रोत समिति थियो। त्यो जिल्लामा चाहिँ नि थियो। त्यो जिल्लाको जलस्रोत समिति अब डिजल्भ नै भएर त्यो चाहिँ नि अहिले फङ्सनेबल छैन। त्यो भएर सबै त्यसका काम कर्तव्य अधिकार, हाम्रो विधान बनाउने, विधान संशोधन गर्नेदेखि अधिकार सबै नगरपालिकामा आएको छ। त्यस कारणले त्यहाँको आवश्यकता र परिस्थितिलाई हेरेर त्यहाँका केही अप्ठ्याराहरूका कारणले गर्दाखेरि नगरपालिकाले अब यो सक्षम संस्था छ, पऱ्यो भने यसले खर्च पनि गर्न सक्छ र त्यहाँका चाहिँ नि 6 र 7 का पनि उपभोक्ताहरूलाई राम्ररी पानी वितरण गर्न सक्ला भन्ने हिसाबले गरेको हुन्छ। न चाहिँ नि हाम्रो बछौलीलाई हामीले लिन सक्ने तागत छ, न अधिकार छ, न त्यो क्षमता नै छ। पिठुवाको सवालमा पनि त्यही हो। त्यस कारणले यसमा दुविधा नहुन म आग्रह गर्छु। अर्को यो सूचना हाल्नुपर्ने भने कस्तो हुँदो रहेछ भने अहिले विकास निर्माण पनि व्यापक भइरहेछ। प्रत्येक वडालाई एउटा वडाको एक ठाउँमा डोजर चल्ला, हाम्रो 13 ठाउँमा पाइप भत्किन्छ। विकास निर्माण भने त बाटो ढल नै रहेछ अधिकांश, अनि पाइप चाहिँ नि बाटोको दुवैतिर चाहिँ हाम्रो पाइपहरू छ। अनि त्यो ढल बनाउँदा बाटो बनाउँदा पहिला साँघुरो बाटो थियो, साइडबाट चाहिँ नि पाइप लगिया थियो, अहिले बाटो फराकिलो भयो, हाम्रो पाइप माथि माथि बाटो बन्यो। त्यस कारणले गर्दा ठुलो क्षति चाहिँ नि हामीलाई त्यसबाट भएको छ। अब यो अलिकति समन्वयको पनि अभाव होला। अब एउटा हाम्रो चाहिँ नि मातृ संस्था यो चाहिँ नगरपालिका, उसैले सबैलाई हामीलाई चाहिँ अनुगमनदेखि लिएर संयोजन गर्नेदेखि लिएर सहयोग पनि।